समबोधि समानान्तर बोध ज्ञानको कुरा हुन्छ। बोध, कुनै पनि चिज बोध हुनलाई सबभन्दा पहिलो कुरा त हामी रोकिन जरुरी पर्छ। अहिलेको अवस्थामा मान्छेहरू एउटा स्पिडमा दौडेको अवस्था छ, मानसिक रूपमा चाहे शारीरिक रूपमा एउटा निरन्तर दौडाइ छ। हामी कहिलेकाहीँ महसुस गर्छौँ त्यतिकै बस्दा बस्दै कल्पना गर्दा गर्दै नि साँझखेर हामी भयङ्कर थाक्छौँ। त्यो थकान कहिलेकाहीँ काम गरेको बेलामा भन्दा काम नगरेको बेलामा हामी ज्यादा थाक्छौँ। त्यसले यो प्रुफ हुन्छ कि हामी मानसिक दौडमा चाहिँ ज्यादा छौँ र वास्तवमा भन्ने हो भने फिजिकली थकानभन्दा मानसिक थकान धेरै नै थकाइ लाग्दो हुन्छ। हामीले यसरी पनि सोच्न सक्छौँ, बोध हरेक व्यक्तिले बोध त गरेकै हुन्छ, चाहे दुःखको चाहे सुखको, उसले गरेको बोधलाई उसले कसरी परिभाषा गर्छ। त्यसले गर्दाखेरि अहिलेको परम्परामा कस्तो हुँदै आयो भने हाम्रो त्यो पुरानो शास्त्रहरूले भन्दै गएका कुराहरू बिग्रिँदै गयो र बिगारिँदै गयो। शिक्षाले त्यो अवस्था ल्याइदियो जुन अवस्था हामीहरूले सधैँ अरूमाथि भर पर्यौँ कि अरूको अनुभव पढेर, अरूको दुःख र सुखको कथा पढेर, अरूको खोजका कुरा पढेर हामीलाई यस्तो लाग्न थाल्यो कि हामी नै खोजी भयौँ। अरूको कुरा पढेर हामीलाई लाग्न थाल्यो कि हामी नै विद्वान भयौँ। त्यसैले आजकल सर्वत्र यति धेरै विद्वान छन् कि त्यो विद्वानताले नै एक किसिमको पल्युसन पैदा गर्यो। ती विद्वानहरू हुन् जसले आफ्नो अनुभवको भन्दा पनि अरूको अनुभवलाई कलेक्सन गरेर रटेर आफ्नो ज्ञान भनेर प्रचार गर्ने होडबाजी चल्न थाल्यो। समाजमा यो होडबाजीको कारणले गर्दाखेरि धेरै किसिमको उद्दण्डताहरू दिन प्रतिदिन बढ्दै नै गए। जसरी सोसियल नेटवर्कको कारणले हामीलाई झट्ट हेर्दाखेरि सोसियल नेटवर्कले हामीलाई एकदम नजिक ल्याएको जस्तो लाग्छ, तर सोसियल नेटवर्कले हामीलाई हामीबाट धेरै पर पुऱ्यायो। शास्त्रले कति सहज तरिकाले, कति सजिलो तरिकाले वेद उपनिषदमा यो कुराहरू उल्लेख छ कि जुन पनि कार्यले हामीलाई हामीबाट पर लगिदिन्छ त्यो नै पाप हो, र जुन कार्यले हामीलाई हामीसँग करिब गरिदिन्छ त्यो नै धर्म हो। कति वैज्ञानिक छ यो कुरामा, सोचौँ त। अहिलेको हाम्रो हरेक सोच विचार, हाम्रो एक्टिभिटी, हाम्रो रहनसहन हामीबाट हामीलाई नै टाढा पारिदिँदैछ र यसले र यो चिजले समाजमा पारेको असर र त्योभन्दा पनि ठुलो असर जुन भोलिको समाज हो, भोलिको समाजको निर्माताहरू, भोलिको यो विश्वको निर्माता, विश्वको संरक्षकहरू जुन यङ्स्टरहरू छन्, युवाहरू छन्, उनीहरूको मनस्थितिमा नै एउटा धमिलोपन सुरु गरिदियो। खास गरी आजकलको मोटिभेटरहरूको कुराहरूले अहिलेको युवाहरूलाई मोटिभेसन चाहिन्छ आफ्नो ऊर्जालाई एक्टिभ गर्नको लागि, त्यो पनि खराब कुरा हो। र यो होडबाजी बढ्दै गएपछि समबोधिले फिल गर्यो, हामीले एउटा यस्तो प्लेटफर्म बनाउन कोसिस गऱ्यौँ कि हामी एकचोटि ब्याकमा आउँ, एकचोटि स्थिर हौँ र हामी के सोच्दैछौँ, के गर्दैछौँ त्यो आधारमा हाम्रो जीवनको निर्णय गर्न थालौँ। हामी स्वतन्त्र भएर हेर्न थालौँ र आफ्नै हिसाबले हेर्न थालौँ। त्यतिखेर पुरानो हिसाबमा अष्टावक्रले अष्टावक्र गीतामा भनेका छन्, एको द्रष्टासी सर्वस्य मुक्त प्रायोसी सर्वदा अयमेव हिते बन्धो द्रष्टारम पश्यसितरम। भनाइको मतलब हामी द्रष्टा हौँ, हामी हेर्नेवाला हौँ, तर हाम्रो हेराइ नै अरूको हेराइमा भर पर्न गएपछि हामीलाई पीडा हुनु स्वाभाविक हो। जब हामीले हामीभित्रको हेर्नेवालालाई खोज्न थाल्छौँ, जीवन बडा सुन्दर छ र धेरै रमाइलो छ। जीवनले जहिले पनि हामीलाई कमाइ दिइरहेको छ। सबभन्दा महँगो कमाइ, डायमन्डको कमाइ भनेको हाम्रो अनुभव नै हो नि, होइन र? हामी लड्छौँ भने लड्नुको अनुभव हामीले लडेर नै पाउँछौँ। उठेर सुतेर व्यक्तिले लडेको अनुभव गर्नु त्यो उधारो अनुभव हो। प्रकृति कति राम्रो गुरु छ जसले लडेर लड्नुको नै पीडा सिकाइदिन्छ। हरेक व्यक्तिले एउटा न एउटा चिज सिकाइ नै राखेको हुन्छ, तर यति मात्रै हो कि हाम्रो समबोधको हामीलाई आभास नभएको कारणले हामीले, म फेरि पनि समबोधको यति लाइनलाई रिपिट गर्न चाहन्छु, सम समानान्तर। यहाँ कोही पनि व्यक्ति, कुनै पनि चिज यो धरतीमा हामीसँग सरोकार नभएको चिज नै छैन। तर हामी सोच्दछौँ म म हो, त्यो ऊ हो र त्यो अर्को चिज हो। जबसम्म हामी यो सोचमा राख्छौँ जीवनमा हामी धेरै नै दुःख निम्त्याउँछौँ, किनभने सबै चिज कनेक्टेड छ। सानो इक्जाम्पललाई लिनु पर्दाखेरि प्रकृतिले हामीलाई कति मिठो प्रयोग गर्छ, हामीलाई अक्सिजन दिन्छ र हामीसँग वापसी कार्बन डाइअक्साइड माग्छ उसले।
र हामीले दिएको कार्बन डाइअक्साइड फेरि प्लान्टलाई दिन्छ र प्लान्टबाट फेरि अक्सिजन भाग्छ ताकि हामी चल्न सकौँ। यो त प्लान्टसँग हाम्रो सरोकारको कुरा भयो भने यो धरतीको एउटा माटो ढुङ्गा सहित पनि हाम्रो जीवनसँग सरोकार छ, हाम्रो विचारसँग सरोकार छ। यदि हामीले सबै व्यक्ति हामीसँग सरोकारको व्यक्ति सोच्न थाल्दछौँ भने हाम्रो जीवन कति सुन्दर लाग्छ। झट्ट हेर्दाखेरि हामी यो मित्र, यो मेरो प्रेमी भन्छौँ, तर हाम्रो जीवन कस्तो अवस्थामा छ। प्रेमिकाको लागि हृदयमा ठाउँ होस् या नहोस्, हामीले मन नपराएको दुश्मनको लागि हाम्रो हृदयमा प्रशस्त ठाउँ छ। बिहान बेलुका हामीलाई टाउको दुखाउँछ उसैले नै, किनभने प्रेमिकालाई हामी त्यति याद गर्दैनौँ जति हामी दुश्मनलाई याद गर्छौँ। हाम्रो इगो, हाम्रो एक, हाम्रो घमण्ड र अरूसँग आफू उति नै सरोकारको छौँ भनेर बुझ्न नसक्दाको अवस्थाले यो सृजना भएको हो। यो हाम्रो जीवनको हरेक पार्टमा सुरु भएको छ। त्यसैले हामीले समबोधिको एउटा परिकल्पना गऱ्यौँ र समबोधि अहिलेको युवाहरूसँग उहाँहरूसँगको सरोकारको एउटा विषयवस्तु हो। हामी एकचोटि फेरि फर्केर हेरौँ र हामीले वास्तवमा सफलतालाई पनि सफलता लिन नसकेको अवस्थामा म अब यो यङ्स्टरहरूलाई भन्छु कि सफलता त यो बुझाइमा छ। जब यो बुझिन्छ भने जीवनको असफलता पनि सफलता महसुस हुन्छ, दुश्मनसँग पनि एउटा प्रेमको आभास हुन्छ र हरेक दुर्घटनाले पनि एउटा डायमन्ड अनुभव दिएको हामीलाई आभास हुन्छ। जीवन एउटा घटनाको श्रृङ्खला हो र हरेक घटनाले हामीलाई एउटा सुन्दर अनुभव दिएको हुन्छ र खास भन्यो भने जीवन त्यो अनुभवै अनुभवको एउटा सङ्गालो हो।